नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो भिडियोमा। आजको यो भिडियोमा म तपाईहरुलाई यदि तपाईहरुको पनि च्यानल नयाँ छ र एकदमै भ्युजहरू एकदम कम आइरहेको छ, ग्रो हुन एकदम गाह्रो छ भनेदेखि आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले एउटा फिचरको बारेमा बताउँछु। युट्युबमा आएको नयाँ फिचर, जुन फिचर युज गरेर तपाईहरुले च्यानल एकदमै छिटोभन्दा छिटो ग्रो गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले स्क्रिनमा एउटा च्यानल देख्दै हुनुहुन्छ। यो च्यानल खोलेको मात्रै 4 दिन मात्रै भएको छ। यो च्यानलमा देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर लगभग 188 सब्सक्राइबर चाहिँ गेन भइसकेको छ र भिडियोको भ्युज हेर्दाखेरि तपाईहरुले यहाँ तर्सिने खालको भ्युज आएको छ। यस्तो तरिकाले भ्युजहरू कमाउन सकिन्छ। यसको लागि तपाईहरुले के गर्ने, यो सम्पूर्ण फर्मुला म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्म रहनुभयो भने बताउँछु। आज चाहिँ म स्टुडियोमा छैन किनभने म आउटडोरमा छु। त्यही कारणले गर्दाखेरि तपाईहरुको लागि यो जानकारी गरौँ र तपाईहरुको फाइदा हुने रहेछ भनेर यो जानकारी गराउनका लागि यो भिडियोमा आएको छु। त्यसैले तपाईले माइन्ड नगरिदिनु होला। यहाँ पछाडि देख्न सक्नुहुन्छ साथीहरू, कति राम्रो भ्युजहरू रहेको छ। तपाईहरुले यो सबै भ्युजहरू पनि तपाईहरुले छिरिङ सेरा भ्लग्स युट्युब च्यानलमा देख्न सक्नुहुनेछ है त। अब लागौँ भिडियोको विषयवस्तुतर्फ। अब साथीहरू, त्यसको लागि भने तपाईहरुले युट्युब एपलाई ओपन गर्नुहोस्। युट्युब एपलाई ओपन गरेर तपाईहरुले यहाँ देखिरहनु भएको छ, मैले एउटा नयाँ च्यानल क्रिएट गरेको छु। यो च्यानल क्रिएट गरेको मैले तपाईँलाई बताएँ हैन, 4 दिन मात्रै भएको छ। त्यसमा चाहिँ तपाईहरुले यहाँनिर देखि नै हाल्नुहुन्छ। जस्तै तपाईहरुले यहाँनिर मेरोमा चाहिँ 10,000 भ्युज पनि हिट गर्न सफल भयो भनेर एउटा जुन एनालाइटिक आएको छ, यसमा not now गरिदिउँ। अनि यहाँ देख्न सक्छ साथीहरू, तपाईहरुले यहाँनिर छिरिङ सर्ट्स भनेर मैले एउटा च्यानल खोलेको थिएँ, जसमा चाहिँ मैले यहाँनिर सर्ट्स भिडियोहरू मात्रै अपलोड गरेको छु हैन। अनि सर्ट्समा जाने हो भने यहाँ मैले अहिलेसम्म 26वटा भिडियो अपलोड गरेको छु, जसमा चाहिँ तपाईहरुले यहाँनिर एकदम इजी छ क्या, सजिलो तरिकाले भिडियो बनाउन सक्छ। जस्तै पपुलर भिडियोमा जाने हो भने यहाँनिर 14,000देखि लिएर 12,000सम्मको भ्युज आएको छ है पपुलरमा हैन। यो च्यानल भनेको मात्रै 4 दिन भएको छ क्या। यो तरिकाले तपाईहरुले मेरो जस्तै गरी भिडियो बनाएर अहिलेको समयमा भने तपाईहरुले च्यानल ग्रो गर्न सक्नुहुनेछ है त। अलिकति च्यानल ग्रो भयो अथवा 1K सब्सक्राइबरभन्दा माथि गइसकेपछि तपाईहरुले यसमा राम्रो तरिकाको लङ भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। तपाईहरुले ट्युटोरियलहरू सेयर गरेर तपाईहरुले च्यानल यो तरिकाले ग्रो गर्न सकिन्छ है त। अब त्यसको लागि तपाईहरुले कस्तो खालको भिडियो बनाउँदाखेरि तपाईको भिडियोमा भ्युज ज्यादा आउँछ त्यो तपाईलाई म देखाउँछु। जस्तै मैले यहाँनिर थोरै यो साउन्डलाई माइनस गरौँ अनि मेरो एउटा भिडियो जुन पपुलर छ त्यो भिडियो देखाउँछु है त।
अब देखिरहनु भएको छ तपाईहरुले यहाँनिर भिडियो चलिरहेको छ र साथमा मैले यहाँनिर चाहिँ रिएक्सन दिइरहेको छु। यहाँनिर चाहिँ विशेष गरी मैले कुकिङवाला भिडियोलाई टार्गेट गरेको छु र यहाँनिर चाहिँ यहाँ कुकिङ हुँदैछ, यहाँनिर अन्डा चाहिँ फ्राई हुँदैछ अथवा अमलेट रेडी हुँदैछ। यहाँनिर हामीले थोरै यसै तरिकाले रिएक्सन दिनुपर्छ। यस्तो भिडियो तपाईहरुले पनि सजिलो इजी तरिकाले बनाउन सकिन्छ है त।
यसको लागि के गर्ने र कस्तो तरिकाले बनाउन सकिन्छ अब म तपाईँलाई बताउँछु। तपाईहरुले के गर्ने भन्दाखेरि सबभन्दा पहिला त तपाईहरुले यहाँनिर सर्च बटनमा जाने अनि यहाँनिर तपाईहरुको कुन क्याटेगोरीको भिडियो बनाउन चाहनुहुन्छ। जस्तै मैले चाहिँ नेपाली कुकिङलाई टार्गेट गरेको छु, तपाईहरुले चाहिँ आफ्नो जुन चिजलाई तपाईँ टार्गेट गर्न चाहनुहुन्छ त्यो चिजलाई टार्गेट गर्नुहोस्। जस्तै मैले यहाँनिर नेपाली कुकिङ भनेर लेखिदिएँ है। अनि यहाँनिर मैले नेपाली कुकिङ यहाँनिर अझ धेरै यस्तो तरिकाले लेख्यो भने अझ धेरै राम्रो हुन्छ हैन। सर्च भिडियो भनेर यसरी लेख्दाखेरि चाहिँ यहाँनिर अरू अरू भिडियोहरू मात्रै आउने भयो हैन। यहाँनिर नेपाली कुकिङ गरेका चिजहरू यहाँनिर सो हुन्छ है त। जस्तै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको, जस्तै मैले यहाँनिर यो सो भएको छ है।
What are the best
छ भनेदेखि यहाँनिर कुन चाहिँ राम्रो छ त्यो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर
भिडियोलाई सेलेक्ट गरिसकेपछि तपाईँहरूले यहाँनिर राइट कर्नरमा एउटा रिमिक्सको बटन देख्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि यहाँ ग्रिन स्क्रिन भन्ने एउटा बटन देखिन्छ, यसमा क्लिक गरिदिने। अनि ग्रिन स्क्रिनमा भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईँहरूलाई एउटा अर्को खालको अप्सन खुल्छ जुन
भिडियो प्ले भइ नै रहन्छ। अब तपाईँले यहाँनिर कति मिनटको भिडियोसम्मको तपाईँले गर्न सकिन्छ, जस्तै तपाईँले 15 सेकेन्डसम्म गर्न सकिन्छ। त्यसमा तपाईँहरूले भिडियो यहाँ सार्न सक्नुहुन्छ, लास्टसम्म राख्ने हो अथवा फुल टुटोरियल तपाईँले सेयर गर्ने हो त्यो जस्तै यहाँ लास्टसम्म राखिदिउँ। अनि तपाईँले के गर्ने, यहाँनिर डन भन्ने ठाउँमा क्लिक गरिदिनु। तपाईँले 15 सेकेन्डसम्म मात्रै तपाईँले भिडियो अरूको युज गर्न सकिन्छ है। त्यो बाहेक तपाईँहरूले भिडियो युज गर्न सक्नुहुन्न ग्रिन स्क्रिनमा भने। अनि यसमा टच गरिदिने है। यसपछि तपाईँले यहाँनिर एकछिन प्रोसेसिङ भनेर यहाँनिर टाइम लिन्छ है। टाइम लिइसकेपछि के हुन्छ भन्दा यहाँनिर तपाईँको अब यहाँनिर माइक छ त्यो काम गर्दैन भनेको छ। मैले यहाँनिर
यस्तो तरिकाले तपाईँको फेस देखाएपछि तपाईँले यहाँनिर फेसलाई एडजस्टमेन्ट गर्ने अनि रियाक्सन मजाले दिने है त। यस्तो
तपाईँले के गर्ने भन्दाखेरि यहाँनिर एउटा अक्षर चाहिँ लेख्न नबिर्सिनु। जस्तै यहाँनिर तपाईँले यहाँनिर वाच फर इन्ड यस्तै लेख्न सक्छ साथीहरू। तपाईँहरूले यहाँनिर वाच फर इन्ड लेख्नुहोस् यसरी। अनि यसपछि तपाईँले के गर्नुहोस्, यहाँनिर सब्सक्राइब फर मोर पनि राख्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले के गरिदिनुहोस्, यहाँनिर बिल्कुल यहाँनिर यस्तोमा राखिदिनुहोस्। त्यसपछि अब तपाईँले यहाँ नेक्स्ट भन्ने ठाउँमा टच गरिदिनुहोस्। अनि यहाँनिर तपाईँले चाहिँ यहाँनिर एउटा पेनको अप्सनमा टच गरेर तपाईँले यहाँ एउटा राम्रो तरिकाको थम्बनेल सेलेक्ट गर्नुपर्छ। जस्तै अहिलेको समयमा हैन थम्बनेलकै भ्यालु छ हैन, यस्तो हरियो यो वाला हरियो बरियो। अनि त्यसपछि तपाईँले यहाँनिर एउटा टाइटल लगाउनुपर्छ। टाइटल मैले पहिले नै लगाइराखेको छु, यो टाइटल यहाँनिर म लगाउँछु। अनि यहाँनिर के गर्नु चाहिँ मैले चाहिँ यहाँ सजिलो होस् भनेर राखेको छु। अनि यहाँनिर मेरो च्यानललाई मेन्सन गरिदिन्छु है, जुन च्यानल छ तपाईँले पनि यस्तो तरिकाले मेन्सन गर्नुहोला, अनि मात्रै तपाईँको जुन के हुन्छ च्यानल छ त्यो ऱ्याङ्कमा जान्छ। अहिले यहाँनिर 190 सब्सक्राइबर देखाएको छ है। अनि यहाँ पब्लिक गरिदिन्छु। अनि यहाँनिर तपाईँले रिपिटेसन भिडियो छ कुनै छ भने त्यसमा लगाउन पनि सक्नुहुन्छ। अहिले छैन रहेछ, ठिक छ होइन। अनि यस पछाडि मैले यहाँनिर अपलोड भन्ने क्लिक गरिदिएँ। अनि यो भिडियो छ यहाँनिर अपलोड हुन थाल्छ है। अपलोड भइसकेको हुन्छ। यहाँनिर अहिले फिलहाल अघि 88 थियो भनेपछि मेरोमा अहिले यहाँनिर 2 सब्सक्राइबर त मैले भिडियो बनाएको क्रममा नै पुरा भयो होइन। मतलब 26वटा भिडियो छ होइन। यहाँनिर देखिरहनु भएको छ भिडियो यस्तो तरिकाले भ्युज आइरहेको छ। यो तरिकाले तपाईँहरूले च्यानल थोरै ग्रो गरेर पछि तपाईँहरूले भिडियो अपलोड गर्न सक्नुहुनेछ है। यो तरिकाको च्यानलको अहिले मेथड एकदमै राम्रो तरिकाले चलिरहेको छ। मेरो त यो फर इक्जाम्पलको मात्रै हो, अरू यस्तै च्यानलहरू धेरै छन् है जुन च्यानलहरूमा भ्युज एकदमै बढिरहेको छ। यो तरिकाले तपाईँहरूले च्यानल ग्रो गर्न सकिन्छ है। म तपाईँहरूलाई आफ्नै मान्छे सम्झिन्छु। तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ भनेपछि मेरै फ्यामिली हो, त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई पनि बताउँ भनेर मैले चाहिँ तपाईँहरूलाई यो तरिका मैले बताएँ। यहाँलाई कस्तो लाग्यो? र बाँकी रह्यो मोनिटाइजेसन हुन्छ हुँदैन यो च्यानलहरू यस्तो तरिकाको भनेर तपाईँहरू यदि सम्पूर्ण जान्न चाहनुहुन्छ भने नेक्स्ट भिडियो भनेर कमेन्ट गर्नुहोस्। त्यो नेक्स्ट भिडियोमा युट्युबको पोलिसी के के रहेको छ त्यो पनि म तपाईँलाई बताउँछु। तर स्ट्राइक भने यस्तो क्लेमहरू भने केही आउँदैन, किनभने यहाँनिर तपाईँले यहाँ भिजिबल तरिकाले देखिन्छ। यो भिडियो मैले एउटा ओपन गरेँ भने यहाँनिर क्रेडिट बाई होइन, यो ग्रिन स्क्रिन चाहिँ कसको युज गर्यो भनेर यहाँ च्यानल अर्कोको च्यानल पनि मेन्सन हुन्छ। त्यो भिडियो उता फुल वाच गर्न सकिन्छ। तर तपाईँहरूले यहाँनिर भिडियोमा रियाक्सन भने चाहिँ दिनुपर्ने हुन्छ है। यो तरिकाले तपाईँले च्यानल सजिलो तरिकाले ग्रो गर्न सकिन्छ। I hope video राम्रो लाग्यो होला। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब चाहिँ डेफिनेटली गर्न नबिर्सिनु होला। सो आजको यो भिडियो यति नै। हस्त, धन्यवाद।